पल में संहारती। ओ मैया हम सब उतारे तेरी आरती। अम्बे तू है जगदम्बे काली, जय दुर्गे भंगर।
भगवती जगत जननी आमाको कृपा हामी माथि बर्सिएर आज श्रीमद् देवी भागवत रूपी ज्ञान गंगा साक्षात भगवान उनै शक्ति प्रदायिनी जसको वाङ्मय प्रतिमूर्ति देवी भागवत स्वरूप छ, श्रवण गर्दा गर्दै आज चतुर्थ दिवसको सन्ध्याकालीन सत्रमा हामी उपस्थित छौँ। यस पावन नगरी पाँचथर जिल्लाको फिदिम नगरपालिका 2 स्थित श्री सिद्ध पोखरी सेवा सदन ज्येष्ठ नागरिक आश्रममा आज साक्षात आमा पाथिबाराको चरणबिन्दमा बसेर उहाँलाई नै श्रवण गराउँदै हामी पनि उहाँका सन्तानहरू बसेर उहाँकै गुणगान रसास्वादन गर्ने अवसर मिलेको छ। यो अवसर बार बार मिल्ला भन्न सकिँदैन, किन मानव जीवन कति बेला अन्त्य हुन्छ हामी कसैलाई पनि थाहा छैन र जति दिन तोकिएर आएका छौँ त्योभन्दा एक श्वास पनि अर्को प्लस गर्छु अर्को जोड्छु भन्न सकिँदैन। त्यो उसैलाई थाहा छ जसले यो धरतीमा पठायो, जसले बनायो। धन्य हो कि उहाँको कृपा कि आज पनि हाम्रो मन उनीसँग जोडिएको छ। यो संसारमा कति करोडौं अरबौं व्यक्ति होलान् जसले भगवानको भक्ति गर्न पाएका छैनन्, सत्सङ्ग सुन्न पाएका छैनन्, तर हाम्रो अहो भाग्य कि हामीलाई भगवानले चुन्नुभयो, यो अवसर दिनुभयो। यसकारण कथामा प्रवेश गर्नु पूर्व मन र वाणी पवित्र हुनुपर्छ। देवी भागवतको महात्म्यमै हजुरले श्रवण गर्नुभएको छ। कथा श्रवण गर्नेले कसैको निन्दा नगर्नु, कथा श्रवण गर्नेले कसैको निन्दा नगर्नु भनेको छ। यो 9 दिन मात्र लागू हुँदैन, यो पछिको समय पनि लागू हुन्छ। सकेसम्म कसैलाई निन्दा गर्नुभन्दा बरु त्यो ठाउँबाट उठेर हिँड्नु बेस, कान थुन्नु राम्रो, बरु मुख बन्द गर्नु। आज दिवासत्रको कथामा आयो नि, सत्यव्रत राजाले सत्य मात्र बोल्छु भन्नुभएको थियो। त्यति बेला एउटा घाइते बँदेल आयो, पछाडि पछाडि सिकारी आयो, बँदेल कहाँ गयो भनेर प्रश्न गर्दा त्यति बेला सत्य बोलौँ एक बँदेलको हत्या हुन्छ, हिंसा हुन्छ, असत्य बोलौँ सत्यको व्रत लिएको छु त्यही भएर मेरो नाम सत्यव्रत। त बोलौँ त बोलौँ के? त्यति बेला परम्बा भगवतीलाई स्मरण गरेर एम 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 उच्चारण गर्दा माताको कृपाले त्यो सिकारी फर्केर जान्छ र परम्बा भगवतीको आशीर्वादले राज्य सञ्चालन गर्ने अवसर प्राप्त भएको कथा श्रवण गरौँ। यसकारण यस कथाबाट हामीले जीवनमा के सिक्ने त? परम्बा भगवतीले के सिकाउनु भएको छ? सत्कर्ममा हिँड, झुट नबोल, यदि बोल्नै पर्ने अवस्था आयो भने मेरो मन्त्र जाप गर गुरु, तिम्रो कल्याणै हुन्छ। यसकारण आउनुहोस् केही क्षण सदा एउटा भजन गाउँ, त्यसपछि महात्म्यमा प्रवेश गरौँ। सबैले गाउनुहुन्छ नि होइन? एकछिन एकछिन, यहाँ बुवाहरू गाउनु हुँदो रहेछ। मङ्गलकारी नाम, हेर्नु इज्जतको सवाल आएपछि आवाज आयो। ल हेर्नुहोस्, अघि यताबाट मात्रै आवाज आउँदै थियो, अब सबै मिलेर गाउँ है त। राधे राधे श्याम, राधे राधे श्याम, मङ्गलकारी नाम,
राधे राधे श्याम,
मङ्गलकारी नाम,
राधे राधे श्याम,
अमङ्गल हरणम,
राधे राधे श्याम,
अमङ्गल हरणम,
राधे राधे श्याम, राधे राधे श्याम बोलो राधे राधे श्याम,
राधे राधे श्याम बोलो राधे राधे श्याम,
राधे राधे श्याम बोलो राधे राधे श्याम,
राधे राधे श्याम बोलो राधे राधे श्याम,
मङ्गलकारी नाम,
राधे राधे श्याम,
अमङ्गल
राधे राधे श्याम।
भक्तजनको प्यारो नाम।
राधे राधे।
इटरीबाट हाम्रो छिमेकी, मेरो त एकदम छिमेकी हुनुहुन्छ, उहाँको घरमा पनि म पुगेको छु। साक्षात आमा पाथिभरा देवीको बडो सेवा गर्नुभएको छ अनि अहिले आश्रम पनि बनाउँदै हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ म आश्रम पुग्ने अवसर त मिलेको छैन, अब पुग्ने अवसर पक्कै अवसर मिल्ला, त्यही सँगै नजिकै छ। काम पनि उस्तै सेवाको काम थाल्न लाग्नु भएको छ। हाम्रो पाथिभरा दासीज्यू, देवी पाथिभरा दासीज्यू पाल्नु भएको छ, उहाँलाई पनि ताली बजाएर सम्मान गरिदिनु होला। अब यहाँ हजुरहरू सबैले श्रवण गर्नुभएको छ। बाबासँग चाहिँ मेरो पहिलो पटकको भेट हो यो। बाबासँग योभन्दा अगाडि प्रत्यक्ष भेट्ने अवसर चाहिँ मिलेको थिएन मेरो, तर भक्तले भक्तलाई चिन्छ रे, बुझ्नुभयो नि। बडो साधनामा लीन हुनुहुन्छ। साधनामा जो लीन हुनुहुन्छ त्यसले धेरै बोल्दैन, यो कुरा एकदम निश्चित राख्नु होला। उसलाई धेरै बोल्न इच्छा पनि लाग्दैन। त्यो बोल्ने शब्दहरू निकाल्नुभन्दा एकचोटि नाम जाप गरे भने त्यो भगवानलाई चाहिँ म आफ्नो बनाउन सक्छु भन्ने एक साधनामा लीन हुने व्यक्तिलाई सांसारिक व्यक्तिसँग त्यति धेरै मतलब लाग्दैन। बडो साधक हुनुहुन्छ। यस्ता व्यक्तित्वहरू जो हाम्रो कथामा आगमन भएको छ, यति टाढा टाढाबाट आउनु भएको छ। यस सुन्दर कर्म जहाँ ज्येष्ठ नागरिक आश्रम आज परम्बा भगवती जगतजननी पाथिभरा आमाको सानिध्यमा स्वयं यहाँ सुरुवात गर्दै हुनुहुन्छ। अनि यस्तो काममा अगाडि सर्नुहुने पनि जस्तो राधारानीले यस धरतीमा आएर कर्म गर्नु भन्नुभएको थियो, उहाँको नाम पनि राधिका नै छ। उहाँलाई पनि एकपल्ट ताली बजाएर सम्मान गरौँ त। यस्तो सुन्दर काम, जुन कामको लागि आज हामी सबैले अत्यन्तै आवश्यक छ यहाँ सहयोग गर्नलाई। हुन त हजुरहरू जन्मदिन मनाउन आउनुहुन्छ होला, व्रतबन्ध, विवाह वर्षगाँठ, यी सबै मनाउनको लागि चाहिँ अब मैले फेरि पनि आग्रह गरेँ, यहाँ कति आउनुहुन्थ्यो कति आउनुहुन्न थियो। विशेष गरी अहिलेका युवाहरू जन्मदिन मनाउँदा क्यान्डल फुकेर निभाउने होइन बत्ती, यहाँ आउने, उ त्यहाँ पाथिभरा मन्दिरमा दियो बाल्ने अनि जन्मदिन मनाउने। 19 जना आमा बुवाको आशीर्वाद मिल्छ है। यो संस्कार अपनाउनु होला। यहाँ आएर आशीर्वाद लिएर जन्मदिन मनाउनुहोस्। खाइरहेको व्यक्तिलाई खुवाउनु भयो भने नि त्यति धेरै पुण्य मिल्नेवाला छैन। जो भोको छ त्यसलाई खुवाउनु, त्यसको 2 गुणा बढी पुण्य प्राप्त हुन्छ। जहाँ साँच्चै आवश्यक छ, याद गर्नुहोस्। यो भूमिमा आज यस्तो सेवाको कार्य भएको छ, यस्तो कर्ममा त जोडिनुपर्छ। साथसाथमा हात दिएको भगवानले कर्म गर्न, अनि यो मुख दिएको भगवान नाम कीर्तन गर्न, यो कान दिएको सत्सङ्ग श्रवण गर्न, यी दृष्टि दिएको सन्त महापुरुषको दर्शन गर्न, यी पाउहरू दिएको तीर्थाटन गर्नको लागि। तर मानव जीवन, यो मानव जीवन हामीले व्यर्थै सांसारिक मोहमा बिताएका छौँ। हो, गृहस्थमा रहनु पनि पर्छ, तर यो पक्कै भुल्नु हुँदैन कि मेरो जिन्दगीको मालिक त कोही अर्को छ। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। यो जीवन कति वर्षको लागि मान्छे बनेर आएको छ। यो खोलको नाम राख्नु भएको छ। यो खोलबाट आत्मा निस्केपछि यसको स्वरूप छैन, यो मरेको लास हो, यसलाई घाटमा लगेर जलाइन्छ र त्यो आत्माको मिलन त त्यो परमात्मासँग छ। हजुर, त्यो प्रक्रियालाई देवी भागवतले यही सिकाउँछ, जीवन जिउँदा कसरी जिउने र मर्दा कसरी मर्ने, बस यही दुईटा कुरा छ। देवी भागवत एक दिन एक क्षण मात्र श्रवणले पनि ठुला ठुला यज्ञ होम होमादि अनुष्ठान गरेको फल प्राप्त हुन्छ। अर्ध श्लोक मात्रको अर्थ श्रवणले पनि प्राप्त हुन्छ भनेको छ। देवी भागवतको नित्य एक अध्याय पाठ गर्नु सकिन्छ भने सकिँदैन, 10 श्लोकको पाठ गर्नु त्यो पनि सकिँदैन, एक श्लोक पाठ गर्नु त्यो पनि सकिँदैन भने एक श्लोकलाई 4 भाग लगाएर एक टुक्रा मात्र वाचन गर्नु त्यो पनि सकिँदैन भने प्रतिदिन भागवतजीको दर्शन गर्नु, यति मात्रले पनि तीर्थस्थलमा गएर भगवान साक्षात परम्बा भगवतीको दर्शन गरेको सरह लाभ प्राप्त हुन्छ भनेको छ। केवल ग्रन्थको मात्र दर्शनले भने जसको घरमा देवी भागवतको पुस्तक छ नि, सम्झिनु त्यो घर घर होइन, तीर्थस्थल हो, त्यो सामान्य होइन। साक्षात परम्बा भगवती जगत जननी आमाको वाङ्मय प्रतिमूर्ति हो श्रीमद् देवी भागवत महापुराण। यसकारण आज यस पावन भूमिमा जहाँ वर्षौंको संकल्प पूर्ण भएको छ। आमा परम्बा भगवतीको कृपाले यो सुन्दर अवसर प्राप्त भएको छ। भगवान नाम लिँदै हुनुहुन्छ। कलियुग केवल नाम आधारा, सुमिर सुमिर नर उतर ही पारा। गोस्वामी तुलसीदासजीले रामायणमा भन्नुभएको छ कि यो कलियुगमा जसले नाम जाप गर्छ बिस्तारै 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 बिस्तारै, जसरी पाथिभरा माथि दर्शन गर्न जाँदाखेरि सुरुमा लाग्छ बाफ्रे यत्रो उकालो कसरी जाउँ, तर बिस्तारै बिस्तारै एक एक पाइला सार्दा माताको दर्शन गर्न पुग्नुहुन्छ नि। त्यस्तै बिस्तारै बिस्तारै सुमेरे सुमेरे नर उतर ही पारा, यो भवसागरबाट मनुष्य उत्रिन्छ, तर भगवान नाम नछोडा। बार बार ले। एक वृन्दावन धाममा एक सन्त हुनुहुन्थ्यो, म सत्य घटना बताउँदैछु है। त्यो सन्त महापुरुषलाई सबैले भन्थे जज साहब, जज साहब भन्थे कि। अब सन्त हुनुहुन्थ्यो, जज भन्थे। अब सबैलाई अचम्मै लाग्छ, सन्तलाई किन जज साहब भनेको होला। तब उहाँलाई प्रश्न गरे सबै भक्तहरूले, तपाईँलाई किन जज साहब भनेको, के कारणले? हजुर त सन्त महापुरुष, हजुरका शिष्य हजारौं छन्, यत्रो बडमानको आश्रम छ, विरक्त भएर बस्नु भएको छ, अनि हजुरलाई के भन्छन्, जज साहब भन्छन्। तब त्यति बेला उहाँले भन्नुभयो, म कुनै समयमा जज थिएँ, न्यायाधीश थिएँ, तर जीवनमा एक दिन यस्तो घटना घट्यो जसले मलाई सन्त बनायो। के घटना घट्यो त उहाँको जीवनमा, उहाँले आफै भन्नुहुन्छ। एक गाउँमा म त्यहाँको जिल्लाको न्यायाधीश भएर पुगेको थिएँ, धेरै वर्ष अगाडिको कुरा। त्यो गाउँमा एक व्यक्ति बस्दा रहेछन्, तिनको एउटा बानी रहेछ। के बानी भने, कसैले केही भनिहाल्यो भने उनको मुखबाट उत्तर आउँथ्यो, राम जाने। के भन्थे रे? अलि जोडले भन्नु, के भन्थे? रामको नाम लिन अल्छी गर्नु हुँदैन। फेरि भन्नु त, बस राम जाने। कसलाई थाहा छ है? रामलाई। कसैले केही बोलिहाल्यो भने उसको उत्तर बस यही आउँथ्यो, राम जाने। एक दिन उसको छोरीको विवाह गर्ने समय आएछ। एक अक्षर पढेका थिएनन्, तर भगवान भरोसा थियो, श्री रामचन्द्रको भरोसा। एक दिन साहु कहाँ गएर ऋण लिएछन् छोरीको विवाह गर्नलाई। साहुले तमसुक बनाए, ल्याप्चे लगाए, पैसा लिएर आए, छोरीको विवाह गरे। समय बित्दै गयो, ब्याज सहित त्यो रकम बुझाउन गए। तब बुझाउन गएपछि साहुले पहिले त तिरेको रकम तिरेको एउटा तमसुक बनाएर ल्याप्चे लगाउन लागेछ। तब प्रश्न गरेछन्, तिमीले पढेका छैनौ? ती व्यक्तिले भनेको, मैले पढेको छैन हजुर। तब तुरुन्तै आँखाले इसारा गरेछन् अर्कोलाई, नतिरेको पनि तमसुक बनाऊ। तब नतिरेको तमसुकमा पनि ल्याप्चे लगाउन लगाए, ठप्पा लगाए। त्यो दुवैलाई पट्याएर दराजको कुनामा लगेर राखेछन्। यता ती व्यक्ति फर्किए, समय बित्दै गयो। 2-4 महिनापछि त साहु आएर बार बार भन्न लागेछन्, यसले पैसा दिएकै छैन। अब ऊ भन्छ मैले पैसा दिएको हुँ, साहु भन्छन् यसले पैसा दिएकै छैन, होइन भने मसँग कागज छ। अब नतिरेको कागजमा ठप्पा लगाएको छँदैछ। यो हल्ला यति फैलियो कि गाउँवासीले पनि मिलाउन सकेनन्, मुद्दा मामिला भएर अदालतमा पुगेछ। अदालतमा पुगिसकेपछि अब न्यायाधीश बस्नुभयो, ती व्यक्तिलाई बोलाए जसले ऋण लिएका थिए। उसलाई सोध्नुभएछ, तिमीले पैसा तिरेको हो? ती व्यक्तिले के उत्तर दियो होला भन्नुहोस् त? अलि जोडले भन्नुपर्छ, राम जाने। बस उत्तर यति नै थियो। तिमीले पैसा तिरेको हो भन्दा उसको मुखबाट उत्तर आयो, के आयो? राम जाने। बस अब न्यायाधीशलाई लाग्यो कोही राम भन्ने मान्छेलाई थाहा छ होला। उनले लेखेर पठाइदिएछन्, फलानो दिनमा फलानो मितिमा रामलाई उपस्थित गराइयोस्। अब त्यो फाइल बोकेर ती व्यक्ति सीधा राम मन्दिरमा गए, भगवानको चरणमा फाइल राखिदिए अनि मुखबाट त्यही शब्द आयो, राम जाने। बस यो दृश्य त्यो मन्दिरको पुजारीले देखिरहेका थिए। पुजारीलाई लाग्यो कति मूर्ख छ, भगवान कहीँ गवाई दिन जानुहुन्छ यसको। उठाए फाइल, मन्दिरको पछाडिपट्टि लगेर राखिदिए। समय बित्दै गयो, जुन मिति जुन समय जुन पलमा रामलाई उपस्थित गराउने आदेश थियो त्यही दिन एउटा श्वेत वस्त्र धारण गरेको वृद्ध बाबा हातमा लट्ठी टेकेर अदालतको कठघरामा उभिएर भन्न लागे, मै हुँ त्यो राम भन्ने व्यक्ति, मलाई थाहा छ उसले पैसा तिरेको हो, म प्रमाण दिन सक्छु। त प्रमाण के छ? तपाईँ मसँग हिँड्नुपर्छ अनि मात्र म प्रमाण दिन सक्छु। दुई चारजना प्रहरीको साथमा ती न्यायाधीश त्यो साहुको घरमा गएर सिधा दराज खोलेर जहाँ तिरेको तमसुक थियो त्यो निकालेर प्रमाण दिएछन्। दिइसकेपछि यता सम्पूर्ण कार्य सुसम्पन्न भयो। ती साहुलाई जेलमा राख्ने कार्य अगाडि बढ्यो। यो कुरा चाहिँ हल्ला फैलिँदै फैलिँदै ती पुजारीले पनि थाहा पाएछन्। गएर हतार हतार फाइल पल्टाएर हेर्छन् त त्यहाँ साइन गरेको छ राम। जब यो खबर ती न्यायाधीशले थाहा पाएछन् त्यो दिन बसेर दिनभरि रोएछन्, दिनभरि। किन? म एउटा सामान्य तुच्छ मनुष्य, म न्यायाधीशको कुर्सीमा बसेँ अनि भगवान स्वयं ब्रह्माण्डका अधिपति लट्ठी टेक्दै आएर कठघरामा उभिएर मेरो अगाडि म राम हुँ भन्दा पनि मेरो आँखामा कस्तो पट्टी लगाएको रहेछ कि मैले भगवानलाई चिन्न सकिनँ। स्वयं भगवान त्यो भक्तको लागि आफै आइदिनु भयो, तर म चाहिँ भगवानको अगाडि पनि एउटा न्यायाधीश भएर बसेँ। मैले भगवानलाई चिन्न सकिनँ। भगवान त दर्शन दिन आउनुभयो, तर ममा यस्तो पट्टी रहेछ कि जसले भगवानको दर्शन प्राप्त गर्दा पनि चिन्न सकेन। त्यो भक्त कति ज्ञानी, जसको उसलाई ज्ञानै छैन, बस एउटै मात्र छ, निश्चलता, मनमा निर्मलता, छल कपट छैन, केवल उसले एउटै मात्र शब्द बोल्यो, राम जाने। त्यो राम त अरू कोही नभएर भगवान हुनुहुँदो रहेछ, म जस्तो पापीको होला। बडो ग्लानी भयो, जसको कारण आज पनि जज साहब भएर वृन्दावन धाममा एक सन्त महापुरुष भएर बस्नु भएको छ। भगवान त आउनुहुन्छ दर्शन दिन, मीराबाईको घरमा आउनुभयो, कर्माबाईको घरमा आउनुभयो, गोस्वामी तुलसीदासजीसँग आएर चन्दन पनि माग्नुभयो। भगवान त यहीँ हुनुहुन्छ, तर हामीलाई बोलाउन सक्ने सामर्थ्य भक्ति हामीमा प्रकट भएको छैन, अझै पनि त्यो मेहनत पुगेको छैन। भगवान समक्ष त अहम भक्त पराधीनो भन्नुभएकै छ भगवानले, म मेरो भक्तको अधीनमा छु, तर मलाई पुकार त गरोस्। तर पुकार गर्ने कस्तोमा हुन्छ? हे भगवान, मेरो छोराको अस्ट्रेलियाको भिजा लागिहालोस् त, यस्तो खालको पुकार हुन्छ। स्वार्थ, अनन्यता, निस्वार्थ, निर्मलता, केवल भगवत प्राप्ति, केवल भगवान दर्शन, केवल उसको प्राप्तिको लागि त बडो दुर्लभ छ हजुर यो संसारमा त्यस्ता भक्त प्राप्त गर्न, त्यो पनि यो कलियुगमा। भगवानको भक्त बन्नलाई सुन्दा बडो सरल छ, केवल नाम जापले त भगवान मिल्नुहुन्छ, केवल नाम जाप। अजामिल जस्तो व्यक्ति मर्ने बेलामा नारायण नारायण भन्दा भगवान आइदिनु भएको थियो भने पुकार गर्दा त भगवान आउनुहुन्छ, तर त्यो भाव चाहिँ हामीमा कमी छ, त्यो प्रेम छैन भगवानलाई दिने, जुन प्रेममा स्वार्थ हुनुहुँदैन। भगवान त केवल आँखाको दृगबिन्दु नै चाहनुहुन्छ। हामीले चढाउने जलभन्दा पनि प्रिय हाम्रो आँखाबाट झरेको जलको बडो भगवान प्रेम गर्नुहुन्छ। भगवानको यही एउटा त कमजोरी छ कि भक्तको आँखामा आँसु देख्नै सक्नुहुन्न। तर भक्तले पुकार गर्छ त केवल सांसारिक चिज वस्तु र सुखको लागि, त्यो भगवान प्राप्तिको लागि होइन। जसले पठायो, जसले निशुल्क श्वास दियो, जसले खाने भोजन दियो, यो शरीर भजन गर्ने दियो, वाणी दियो, दृष्टि दियो, सब थोक दियो, तर उसको निमित्त समय छैन। विशेष गरी त अहिलेका युवावर्गलाई त पटक्कै मन नै छैन। भगवानको कथा पनि कहीँ हामी सुन्ने हो? हामी त साइन्सको विद्यार्थी हो, हामीले म्याथमेटिक्स पढेको छ, मैले डिग्री पास गरेको छ, फलानो गरेको छ, त्यो गरेको छ। ए बाबा, त्यो बनाउने पनि त भगवान नै हो नि। कतिजनाले भन्नुहुन्छ तपाईँले भगवान देख्नु भएको छ? कतिपय कुराहरू नि महसुस गर्ने कुरा हो। यो अहिले हजुरलाई लागिरहेछ नि, कतिजनाले चिसो चिसो भयो, त्यो चिसो कस्तो रङको हुन्छ भन्नु त? कस्तो रङको हुन्छ त्यो? मोटो छ कि पातलो छ? चिसो चिसो अग्लो छ कि होचो छ?
महसुस गर्नुभयो कि होइन? यो बग्दै गरेको हावा हजुर बार बार श्वास लिइरहनु भएको छ। अब यो कस्तो खालको छ त देख्नु भएको छ? यस लिएको श्वास छ नि, स्त्री हो कि पुरुष हो भन्नुहोस् त? के हो के हो यो? बस गयो आयो, हावा बग्दैछ, यसको रङ छैन, रूप छैन, आकार छैन, तर महसुस त भइरहेछ। त्यस्तै भगवान यहाँभित्र हुनुहुन्छ। यदि यो भगवानले छोडेर जुन दिन जानुहुन्छ नि, यो अलिअलि भएको तातो शरीर पनि चिसो हुन्छ हजुर। छुट्ने बित्तिकै केले तातो भएको होला विचार गर्नुहोस् त आफूभित्र, केले यो शरीर तातो तातो भएको होला? हजुर दिनैपछि आगोमा बसेर त सेक्नुहुन्न कि हिटर चलाएको चलाइ गर्नुहुन्छ? केही न केही त छ म भित्र जसले मुटुको धड्कनलाई बार बार चलाउँदैछ। म भित्र छ, म सुतेको बेला पनि यो श्वास चलाइदिन्छ हजुर। केही त छ म भित्र, तर त्यो भगवानलाई महसुस गर्नु पर्यो होला। महसुस गर्नुहोस्, भगवान हुनुहुन्छ। अनि मैले उत्तर दिएको थिएँ कि हजुरले हजुरबाको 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 हजुरबालाई देख्नु भएको थियो? कोही हुनुहुन्छ यहाँ? देख्नु भएको थियो? तपाईँले सुन्दै आउनुभयो परम्परा, तपाईँले सुन्दै आउनुभयो कुल खानदान, तपाईँले सुन्दै आउनुभयो गोत्र, तपाईँले सुन्दै आउनुभयो, गर्दै आउनुभयो, त्यस्तै भगवान पनि हुनुहुन्छ हजुर। हामीले पनि यी ग्रन्थहरू सामान्य ग्रन्थ होइनन्, लाखौँ हजारौँ वर्ष पूर्व लेखिएका यी ग्रन्थहरू जो सत्य छन्, त्यही भएर भगवान सत्य हुनुहुन्छ कि। तर त्यो सत्य कति बेला बताइन्छ? मान्छेको मृत्यु भएपछि घाट लाने बेलामा लास उठाएर भनिन्छ राम नाम सत्य हो, राम नाम सत्य हो। यो जीवित छँदै बुझ्नुपर्छ। जिउँदो हुँदा भगवान सत्य हो, तर त्यो मरेको लासलाई सुनाएर फाइदा छैन। जिउँदो हुँदा बुझ्नुहोस् भगवान सत्य हुनुहुन्छ। बस एउटै मात्र फरक छ, कसैले शङ्कर भने कसैले विष्णु, कसैले राम भने कसैले कृष्ण। प्रेम आओस् भनेर भने, बस यो भाव जागृत होस् भनेर भने, तर त्यो भित्रको तत्त्व भगवान सत्य हुनुहुन्छ। आज भर्खर मात्र दिवासत्रको कथामा आमा परम्बा भगवतीले भन्नुभयो, मणिदीप वासिनी भवानीले भन्नुभयो, हे विष्णु, हे शङ्कर, हे ब्रह्मा, तिमी भित्र मात्र होइन, प्रत्येक कण कणमा म व्याप्त छु, किनभने म शक्ति स्वरूपा। मैले छोडिदिएँ भने न त विष्णुले पालन गर्न सक्छन्, न शङ्करले संहार गर्न सक्छन्, न ब्रह्माले सृष्टि गर्न सक्छन्। म शक्ति स्वरूपमा छु। प्रत्येक कण कणमा, जीव जीवमा एउटा कमिलाले पनि अलिकति ओजन उठाउनलाई त्यही शक्ति चाहिन्छ, त्यही परम्बा भगवती शक्ति प्रदायिनी हुनुहुन्छ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, बुद्धि रूपेण संस्थिता, छाया रूपेण संस्थिता, वाणी रूपेण संस्थिता, शब्द रूपेण संस्थिता। हेर्नुहोस् त, श्रद्धा, क्षमा, दया, दान सब उनै माता हुनुहुन्छ। यसकारण ब्रह्म सत्यम जगत मिथ्या, यो बुझ्न जरुरी छ। श्रीमद् देवी भागवत महापुराणको आजको आनन्दको भक्तवत्सल भगवानको हरि झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ।
जय हो, जय हो, जय हो। संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य। जय हो। हरि राम सत्य, संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ। संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ। हरि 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 नाम सत्य छ, संसार झुटो छ। हरि हरि हरि।
मणिचोरको आरोप लागेको छ भन्ने बित्तिकै भगवान दौडिएर आउनुहुन्छ। आएर सत्राजित महाराजलाई भन्नुहुन्छ, महाराज हजुरले मणि चोरेको देख्नुभयो? सत्राजितले भन्दैछन् मणि चोरेको देखेको त होइन, तर हो जस्तो लाग्यो। तब भगवानले एउटा शब्द बोल्नु भएको छ, बडो सुन्दर शब्द छ, सुन्नु है। कहिलेकाहीँ आँखाले देखेको कुरा पनि सत्य हुँदैन रे। यसको एउटा म उदाहरण दिन्छु है, दृष्टान्त। एकजना बाबा आमा आफ्नो पुत्रको साथमा ट्रेनमा कहीँ बसेर जाँदै रहेछ। त्यो ट्रेनमा अब धेरैवटा सिट छ, अगाडिपट्टि एउटा विद्वान व्यक्ति बसेका रहेछ। तब बाबा आमा अनि एउटा छोरा 18-20 वर्षको युवा छ। ट्रेन चल्दै थियो, अगाडि जाँदै थियो। त्यो 18-20 वर्षको युवाले झ्यालबाट बार बार बाहिर हेरेर भन्दो रहेछ, बाबा बाबा हेर्नुहोस् त बादल कति राम्रो। बाबा पनि मुसुक्क मुस्कुराएर भन्नुहुँदो रहेछ, आहा साँच्चै राम्रो छ बाबु। एकछिनपछि फेरि त्यो 18-20 वर्षको युवा भन्छ, आमा आमा हेर्नुहोस् त नदी कति राम्रो हुँदो रहेछ। आमा भन्नुहुन्छ, हो नि बाबु नदी यस्तै हुन्छ। फेरि अगाडि जाँदा फेरि भन्छ चिच्याइ चिच्याइकन, हो फुलबारी कति राम्रो, यो कति राम्रो, त्यो कति राम्रो। तब त्यो अगाडि बसेको विद्वानलाई लाग्यो यसको दिमाग ठिक छैन, यसको पक्कै पनि यसलाई औषधिको आवश्यकता छ, यसलाई कोही डाक्टरको आवश्यकता छ। तब बाबा आमालाई ती विद्वान व्यक्तिले भनेछन्, हजुर यसलाई त अस्पताल लिएर जानुपर्ने आवश्यकता देखेँ मैले। अब उसले जे देख्यो त्यही बोल्दैछ। तब उसका बाबा आमा भन्छन्, हजुर हामीले यसलाई भर्खर मात्र अस्पतालबाट लिएर आएका हौँ। हजुरलाई लाग्यो होला कि उसले नदी देख्यो, बादल देख्यो, वृक्ष देख्यो, फुल देख्यो, यसरी उत्साहित भएर भन्दैछ, यसको दिमाग पक्कै ठिक छैन भन्ने हजुरलाई लागेको होला, तर ठिक त्यसको उल्टो छ। के छ? भर्खर मात्र अस्पतालबाट लिएर आउँदै थियौँ, हिजोसम्म हाम्रो छोराले आँखा देख्दैन थियो, आज त्यो आँखा चाहिँ प्रत्यारोपण गरेर जब दृष्टि प्राप्त भयो तब नदी देख्दा पनि खुसी भएको छ, बादल देख्दा पनि खुसी भएको छ, यी नदी नाला देख्दा पनि खुसी भएको छ। यसकारण कहिलेकाहीँ आँखाले देखेको कुरा पनि सत्य हुँदैन। कहिलेकाहीँ त्यो भित्रसम्म गहिराईसम्म नबुझिकन बोल्ने बानी छ क्या मान्छेको आजकल एकदम छ। आजकल त झन् सबैभन्दा बढी त सामाजिक सञ्जालमा छ, हात हातमा मोबाइल छ, सबै पत्रकार, सबै पत्रकार, यति धेरै पत्रकार अहिले त हो, कसैको बारेमा देख्नै हुँदैन, टिप्पणी सुरु हुन्छ। त्यो टिप्पणी गर्ने अधिकार हाम्रो छैन। कुनै ठाउँलाई नि सफा गर्ने हजुरले बानी बसाउनु भएको छैन भने फोहोर गर्ने पनि त अधिकार छैन। कसैको प्रशंसा गर्न आउँदैन भने निन्दा गर्ने अधिकार पनि हजुरको छैन। कसैलाई सुधार्न आउँदैन भने बिगार्ने अधिकार पनि छैन हजुर। अनि कसैलाई हँसाउन सक्नुहुन्न भने रुवाउने अधिकार पनि हजुरको छैन। यो एकदम सत्य हो। हातमा मोबाइल छ, मोबाइल भएपछि मान्छेलाई लाग्छ कि मै हौँ सर्वेसर्वा, अहिले कमेन्ट गरिहाल्ने, अहिले पोस्ट गरिहाल्ने, बुझेको छैन उसले भित्रको कुरा, थाहै छैन। यति धेरै विद्वान भइसक्यो कि सब पत्रकार, घर घरमा पत्रकार अहिले जे बुद्धिमा आयो त्यो लेखिहाल्यो। हेर्नुहोस्, यो मोबाइल भन्ने चिज, ग्याजेट भन्ने चिज, यसलाई राम्रो उपभोग गर्दा पनि राम्रै हुन्छ, त्यसबाट ज्ञान लिन सकिन्छ, सम्पूर्ण ग्रन्थ त्यसभित्रै अटाएको छ, सम्पूर्ण विज्ञान, म्याथमेटिक्स, साइन्स, सोसियोलोजी, हर चिज त्यसभित्र छ। तर त्यो चिजलाई उपभोग गर्न छोडेर आधी घन्टा बसेर पुस्तक पढ्न पाएको छैन, कतिवटा कमेन्ट र लाइक आइसक्यो पहिले हेर्न हतार हुन्छ। यस्तो धेरै एडिक्सन। हेर्नुहोस्, एउटा कुरा म हजुरलाई भन्छु है, जसरी चुरोटको लत हुन्छ नि, चुरोटको लत, खैनीको, सुर्तीको, गुटकाको लत, त्यस्तै यो मोबाइलको पनि लत हो हजुर। यो छुट्न बडो गाह्रो छ। एक दिनभरि म चलाउँदिनँ भनेर सङ्कल्प गर्नु त कति छटपट हुँदो रहेछ हेरौँ। म आज एक दिन चाहिँ म चलाउँदै चलाउँदिनँ, कति छटपट हुँदो रहेछ विचार गर्नु। त्यही भएर एउटा सेड्युल बनाउनु जिन्दगीको, हजुरको महत्त्वपूर्ण समय त्यसले लगिसकेको छ, महत्त्वपूर्ण समय। किनभने आजको दिन, आजको मिति, आजको पल, आजको घडी हजुरको जिन्दगीमा फेरि आउँछ? आउँछ? गयो त गयो। मान्छेले भन्छ कि म यति वर्षको जन्मदिन मनाउँछु, त्यति वर्ष त ऊ मरिसक्यो, थाहै छैन। वास्तविकता चाहिँ यही हो, त्यति वर्ष उसको जीवनमा अब कहिल्यै पनि आउनेवाला छैन। अघि कति बाँकी छ यो पनि थाहा छैन। त्यही भएर जीवनमा नि कहिलेकाहीँ आँखाले देखेको कुरा पनि सत्य हुँदैन। हत्तनपत्त अर्कोलाई दोस्रोलाई कमेन्ट गर्नु ठिक हुँदैन। भगवानले पनि के बताउँदै हुनुहुन्छ, हजुरले जब आँखाले देख्नु भएको थिएन, यस्तो भ्रम फैलाइदिनु भयो बाहिर कि म चोर हुँ। भगवानले आएर भन्नु, त्यसो भए ल हिँड, मणि खोज्न जाउँ। मणि खोज्न लिएर जानुभयो सत्राजित महाराजलाई। जाँदा जाँदा एक भयङ्कर ठुलो जङ्गलमा पुग्नुहुन्छ। त्यो जङ्गलमा त सत्राजित राजाका भाइ प्रसेनजित जो मृत अवस्थामा भेटिए, घोडा पनि मृत अवस्थामा छ, मणि छैन। त मणि गयो त गयो कहाँ? मणि खोज्दै खोज्दै जाँदा अगाडि एउटा सिंहको पदचिन्ह भेटियो। त्यो सिंहको पदचिन्ह पछ्याउँदै पछ्याउँदै गएको सिंह पनि मृत अवस्थामा भेटियो, तर मणि छैन। फेरि अगाडि बढ्दै जानुभयो, जाँदा एउटा भालुको पदचिन्ह भेटियो। त्यो भालुको पदलाई पछ्याउँदै जाँदा त एउटा विशाल ओडारभित्र प्रवेश भएको भेटिन्छ। तब भगवान भन्नुहुन्छ, आजको 15 दिनसम्म म भित्रबाट बाहिर आइन भने म मृत भएको खबर रुक्मिणीलाई गएर भन्दिनँ। 15 दिनसम्म बाहिर आइन भने तपाईँहरू भित्र जानुहुन्छ भने सँगै जाउँ। सत्राजित भन्छन्, म त जानेवाला छैन। त्यही भएर आज यता जब थाहा पाउनुहुन्छ भगवान भित्र प्रवेश गर्नुभयो, सत्राजित महाराज फर्केर आउनुभयो, रुक्मिणी माताले थाहा पाउनुभयो। यहाँ सुन्दर श्रीमद् देवी भागवत कथाको आयोजना गर्नुहुन्छ परम्बा भगवतीको। यसकारण कृष्ण प्राप्तिको लागि, भगवानको सुरक्षाको लागि परम्बा भगवतीको आराधना गर्नुभयो। भगवान उता युद्ध गर्दै हुनुहुन्छ, यता स्वयं गौरी भगवतीको आराधना गर्नुभयो। गौरी माता प्रकट भएर रुक्मिणी माताको शिरमा अखण्ड सौभाग्यवती भव भनेर सिन्दुर लगाइदिनु भएको छ। त्यही भएर रुक्मिणी माताको पटचित्र, रुक्मिणी माताको विग्रह कहीँ देख्नुभयो, दर्शन गर्नुभयो भने अचम्म पुरा शिरमा सिन्दुर लगाएको भेट्नुहुन्छ, पुरा शिरमा। त्यो दिनदेखि उपरान्त रुक्मिणीले कहिल्यै पनि शिरबाट सिन्दुर हटाउनु भएन। रुक्मिणीले त सिन्दुर लाउनु भएको छ। एउटा प्रश्न गर्छु, यो देवी भागवतसँग सम्बन्धित छैन। दुईवटा पुरुष भगवानलाई सिन्दुरले पूजा गरिन्छ, को को भगवान होला भन्नुहोस् त? मेरो कथा सुन्नुहुन्छ नि होइन मोबाइलमा? कुन भगवान? गणेश भगवान एक, अर्को हनुमानजी महाराज। दुई भगवानलाई गणेशजीको जब शिर छेदन भयो, शिव महापुराणको कथा प्रसङ्गमा आउँछ। शिर छेदन भएपछि गजानन यानि कि हात्तीको शिर ल्याएर जोडिदिएपछि माता पार्वतीले जब अङ्कमाल गर्नुभयो, माताको शिरबाट झरेको सिन्दुर सुँडमा लागेछ। त्यति बेला माता पार्वतीले स्वयं आशीर्वाद दिनुभएको छ गणेशजी महाराजलाई, तिमी गणपति हौ प्रथम पूज्य, त्यसमा पनि आजबाट उपरान्त तिमीलाई जसले सिन्दुरले पूजन गर्छ उसको घरमा रिद्धि र सिद्धि दुवै प्रदान गर्नु। किन गणेशजीका दुई पत्नी रिद्धि र सिद्धि हुन् र यी दुवै तिमीले प्रदान गर्नु भनेर आशीर्वाद दिनुभएको छ। अर्को हनुमानजी महाराज चाहिँ किन सिन्दुर लगाउनुहुन्छ त? एक दिन सीता माता सिउँदोमा सिन्दुर भर्दै हुनुहुँदो रहेछ। त्यही बेला हनुमानजी पुग्नु भएछ अनि सोध्नु भएछ, आमा हजुरले सिन्दुर किन लाउनुभयो? सीता माताले भन्नुभयो, मैले सिन्दुर लगाएको मेरो भगवान रामलाई बडो राम्रो लाग्छ, बडो प्यारो लाग्छ। यति भन्नुभयो, सीता माता त बाहिर निस्किनुभयो, माताले राखेको सिन्दुर शिरदेखि पुच्छर चरणसम्म लगाएर निस्किनु भएछ हनुमानजी। सीता माता चकित भएर सोध्नुभयो, के गरेको तिमीले? हनुमानजी भन्नुहुन्छ, माता हजुरले यहाँदेखि यहाँसम्म लाउँदा त भगवान खुसी हुनुहुन्छ, मैले त शिरदेखि चरणसम्म लगाइदिएँ, कति खुसी हुनुहुन्छ कति। सीताले आशीर्वाद दिनुभयो माताले, आजबाट तिमीलाई जसले सिन्दुरले पूजन गर्छ उसको सङ्कट हरण तिमीले गर्दैनौ, तिमी सङ्कट मोचन हो। यसकारण हनुमान चालिसामा पनि म हनुमान चालिसाको कथा गरेको छु कि मैले 3 दिनको, तर हिन्दीमा होला सायद, युट्युबमा छ, मात्र हनुमान चालिसाको कथा।
सुन्दर छ। हनुमान चालिसाको प्रत्येक पदको अनेक व्याख्या छ। त्यसमा एक बडो सुन्दर चौपाई छ, होय सिद्धि साखी गौरीशा। जसले हनुमान चालिसाको नित्य पाठ गर्छ, गौरीको ईश यानि कि भगवान शंकर साक्षी बस्नुहुन्छ अरे, उसलाई सिद्धता प्राप्त हुन्छ, म ग्यारेन्टीको साथ दिन्छु भन्नुहुन्छ। सिद्धता, अष्ट सिद्धिको ज्ञाता हुनुहुन्छ। फेरि कसैलाई वाणीमा सिद्ध चाहियो हनुमान चालिसा पढ्नु रे, कसैलाई धनमा चाहियो, धन चाहियो, त्यसको लागि सङ्कट हरण चाहियो, बुद्धिमा चाहियो, हर चिजमा सिद्धता म दिन तयार छु भन्नुभएको छ हनुमानजी, जो अखण्ड ब्रह्मचारी हुनुहुन्छ। यसकारण भगवान कृष्ण प्राप्तिको लागि पनि आज सुन्दर भगवतीको आराधना गरिँदैछ। श्री कृष्णचन्द्र भगवानको
जय हो।
कृष्ण भजनमा लाग्यो मेरो मन,
कृष्ण भजनमा लाग्यो मेरो मन,
आज बाँसुरीको धुन सुनेर।
मेरा
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो चरणमा,
के चढाउँ प्रभु तिम्रो
फुल चढाउँ भने भमराको जुठो,
फुल चढाउँ भने भमराको जुठो,
भमराले छाडी गयो फुल फुल फुल, आज बंसीको धुन सुनेर।
आज बंसीको धुन सुनेर।
कृष्ण भजनमा के चढाउँ प्रभु तिम्रो चरणमा,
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 मह चढाउँ भने मौरीको जुठो,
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 मौरीले छाडी गयो आज बंसीको धुन सुनेर।
आज पन्छीको धुन सुनेर।
कृष्ण भजनमा लाग्यो मेरो मन,
कृष्ण भजनमा लाग्यो मेरो मन।
आज
हरि बोल, ताली बजाउनु होला है सबैले, प्रेमसँग ताली बजाउनु। जय हो कृष्ण कन्हैया लालको।
के चढाउँ प्रभु तिम्रो चरणमा,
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 दुधै चढाउँ भने बाछाको जुठो,
दुध चढाउँ भने बाछाको जुठो,
दुध चढाउँ भने बाछाको जुठो,
दुध चढाउँ भने बाछाको जुठो,
बाछाले छाडी गयो दुध दुध दुध, आज बंसीको धुन सुनेर।
आज बंसीको धुन सुनेर।
कृष्ण भजनमा लाग्यो मेरो मन,
कृष्ण भजनमा लाग्यो मेरो मन,
आज बंसीको धुन सुनेर।
आज जय।
श्रीमद्देवी भागवत महापुराणको
जय।
दाता बन्नुभएको छ र हामीले उहाँलाई ससम्मान यहाँ चाहिँ विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गराएका छौँ। आजसम्म हामीले 7,91,721 रुपियाँ यस महान कार्यका निम्ति, यो सफलताको निम्ति दान रकम प्राप्त गरेका छौँ। सबै दाताहरूलाई सम्मानको निम्ति तालीले सम्मान अर्पण गरिदिनुहुनेछ। र यो सायङ्कालीन सत्रमा केही दाताहरूले स्वेच्छाले यो अभियानलाई सफल तुल्याउनका निम्ति फिल्म एक निवासी हुनुहुन्छ शुभराज घिमिरे, सुनिता घिमिरे, उहाँहरूले यो महायज्ञको सफलताको निम्ति रु 10,956 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको निम्ति ताली, जोरदार ताली लगाइदिनुहुनेछ। र म शुभराज घिमिरेज्यूलाई, उहाँ युवा व्यवसायी हुनुहुन्छ, फिल्म बजारको निवासी नै हुनुहुन्छ उहाँहरू, मनरथ र सीता अर्याल, उहाँहरूले यस महान लक्ष्यका साथ आयोजना गरेको महायज्ञमा उपस्थित भएर 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँहरूको सम्मानको निम्ति म जोरदार तालीको अपेक्षा गर्छु। उहाँका पुत्र रत्नहरू नरहरि ढुङ्गाना, नन्दकुमार ढुङ्गाना, भागवत ढुङ्गाना र उहाँकी सुपुत्री द्रौपदा ढुङ्गाना समेतबाट रु 5,105 रुपियाँ दान रकम प्राप्त।
अहिलेसम्म जति पनि यहाँ बस्नु भएको छ, एकचोटि राधे राधे भन्नुहोस् त, अझ प्रेमले भन्नुहोस् त राधे राधे।
लाग्छ धेरै पाप। जय हो हरि बोल। ए धतुर खाइ कैलाशमा लडेर, धतुर खाइ कैलाशमा लडेर, घुमी हिँड्ने नन्दीमा चढेर, घुमी हिँड्ने नन्दीमा चढेर, घाँटीमा बेल्छन् गोमन साथ साथ साथ, घृणा गर्नेलाई लाग्छ धेरै पाप। घाँटीमा बेल्छन् गोमन साथ, घृणा गर्नेलाई लाग्छ धेरै पाप, घृणा गर्नेलाई लाग्छ धेरै पाप। बोले शिव शङ्कर भगवानको। हे त्रिशूल र डमरू बोकेर, त्रिशूल र डमरू बोकेर, शरीरभरि विभूति घसेर, शरीरभरि विभूति घसेर, घाँटीमा
श्रोत्राद्वायुषघ्राणमुखादग्निरजायत चन्द्रादित्यौ च धरणि।
आरती हरिको मिली जुली गाउँ, आरती हरिको, कृष्ण कन्हैयाको खीर हरैयाको, कृष्ण कन्हैयाको खीर हरैयाको, मिली जुली गाउँ, आरती हरिको, मिली जुली गाउँ, आरती हरिको। फूल चढाऊं पाउमा हरिको, फूल चढाऊं पाउमा हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको।
अब हाम्रा जो आगन्तुक भक्तजनहरूबाट यस सिद्ध पाेखरी सेवा सदन तथा ज्येष्ठ नागरिक जिल्ला सङ्घ पाँचथरद्वारा सञ्चालित ज्येष्ठ नागरिक आश्रमको अक्षय कोष स्थापना तथा दिगो व्यवस्थापनको निमित्त आयोजित यो श्रीमद् देवी भागवत नवहाज्ञान महायज्ञले यसमा इँटा एक एक इँटा थप्नका निमित्त यहाँहरूका हात सलबलाएर आज यो व्यास मण्डप परिसरमा उपस्थित भएका छन्। हामी सन्तोक छौँ, सन्तोकी छौँ। हामी मानवताभित्र रङ्गिएको हामीसँग सबै हृदय भएका मानवहरू यस व्यास मण्डप परिसरमा उपस्थित हुन्छौँ र दान गर्नका निमित्त हाम्रा हातहरू सदा अर्पित छन्। हामीले ईश्वरको नाममा ईश्वरलाई पूजा गरेका छौँ। ईश्वरको नामलाई हामीले ढुङ्गा भनेर त्यहाँ स्थापित देवी देवताको रूप दिएका छौँ। अनि त्यसरी नै हामीले त्यही ढुङ्गो घोटेर चन्दन भनेर निधारमा अर्पिएका छौँ। त्यही चन्दन आज हामी भगवान यो जुन देवी भागवत नवहाज्ञान महायज्ञमा जसरी भागवत मञ्जरी राधिका दासीज्यूका मुखारविन्दबाट निस्किएका ती शब्दहरूलाई पनि तिलकको रूपमा ग्रहण गर्न सकौँ।
भव्यताका साथ स्वागत गर्नुहोला, जोरदार ताली बजाएर। बोले भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको, श्रीमद् देवी भागवत महापुराणको, आजको आनन्दको। दुर्गति नाशिनी जननी।
दुर्गे अम्बे। ब्रह्मा विष्णु महेश सबै दुख दारिद्र विनाशिनी, दुख दारिद्र विनाशिनी, हर कष्ट सबै। ओम जय दुर्गे अम्बे। पाथीभरा माताको श्रीमद्देवी भागवत महापुराणको त्रास दियो मैया, सब त्रास दियो। महाकाली दुर्गा भई, महाकाली दुर्गा भई, दानव नाश गर्यो। ओम जय दुर्गे अम्बे। काली कराली तिमी मैया, काली कराली तिमी, जननी। ओम जय दुर्गे अम्बे। शैलेश्वरी उग्रतारा तिमी दक्षिण काली।
चराचर जगतका सृष्टि पालन एवं संहारकर्ता भगवान, सबैका प्राण प्रदायक युगल भगवानको चरणबिन्दमा कोटि कोटि दण्डवत नमन। परम पूज्य सद्गुरुदेव महाराजजीको चरणबिन्दमा कोटि कोटि नमन वन्दन। आमन्त्रण गरिएका सबै देवी देवताको चरणबिन्दमा चरण वन्दन गर्दै मञ्चासीन सम्पूर्ण गुरुगण, आचार्यगण, सन्त समाज, विद्वत समाज सबैका चरणबिन्दमा कोटि कोटि नमन वन्दन। श्रीजी टेलिभिजनको माध्यमले प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने कथा प्रेमी भागवत भक्तजन र यस कथाको पण्डालमा साक्षात् भगवती स्वरूपा श्रीमद् देवी भागवत कथाको आनन्द उठाउन पाउनुहुने सम्पूर्ण माता रानीका भक्तहरू, हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि दण्डवत नमन गर्दै यस व्यास मञ्चको तर्फबाट म राधिका दासी सबैमाझ अर्पण गर्न चाहन्छु। प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। परम मङ्गलमय दिव्य श्रीमद् देवी भागवत कथा जसले हिजोको सत्रमा हामीले श्रवण गर्यौँ, 5 पटक मात्र पनि श्रीमद् देवी भागवत, श्रीमद् देवी भागवत, श्रीमद् देवी भागवत, श्रीमद् देवी भागवत, श्रीमद् देवी भागवत भनेर 5 पटकको उच्चारणले मात्र पनि माता परम्बा भगवती हामीसँग प्रसन्न भइदिनुहुन्छ। मात्र 5 पटकको उच्चारणले पनि स्वयं साक्षात् जगत जननी आमाको वाङ्मय स्वरूपा यस देवी भागवतको आज पञ्चम दिवसको सत्रमा छौँ। श्री सिद्ध पोखरी सेवा सदन ज्येष्ठ नागरिक आश्रमद्वारा आयोजित पाँचथर जिल्लाको यो पावन पवित्र भूमिमा हामी पाथीभरा आमाको चरणबिन्दमा बसेर कथा श्रवण गर्दैछौँ।
गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द
1005 प्रदान गर्नुभएको छ। त्यस्तै गरी मनमाया श्रेष्ठ फिदिम 11बाट 5005 प्रदान गर्नुभएको छ। पेम्बादिले शेर्पा सिद्ध पोखरी सेवा सदन 1005 प्रदान गर्नुभएको छ। सूर्यमान लक्सम सिद्ध पोखरी सेवा सदन आश्रम 1005 प्रदान गर्नुभएको छ। जिकुडा देवी अधिकारी फिदिम 2बाट 1002 प्रदान गर्नुभएको छ। बद्रीनाथ अधिकारी फिदिम 2बाट 2005 प्रदान गर्नुभएको छ। तिलबहादुर कार्की हिलियाङ 7बाट 2020 प्रदान गर्नुभएको छ। हिमादेवी तिमसिना हिलियाङ 7बाट 2005 प्रदान गर्नुभएको छ। दुर्गा प्रसाद तिमसिना रु 1010 प्रदान गर्नुभएको छ। टिकाराम गौतमबाट रु 1010 प्राप्त भएको छ। नर्मदा भट्टराई फिदिम 4बाट 510 प्राप्त भएको छ। ऋषभ कटेल फिदिम 4बाट 1010 प्रदान गर्नुभएको छ। कमला अधिकारी फिदिम 2बाट 555 प्राप्त भएको छ। हेमराज हुमागाई फिदिम 2बाट 530 प्राप्त भएको छ। मोतीमान राई फिदिम 1बाट 600 प्राप्त भएको छ। श्रीप्रसाद चौहान फिदिम 1बाट 505 प्राप्त भएको छ। जयबहादुर रोका फिदिम 1बाट 505 प्राप्त भएको छ। मुना योङहाङ फिदिम 1बाट 550 प्राप्त भएको छ। चुडामणि अर्याल फिदिम 1बाट 505 प्राप्त भएको छ। पदम अधिकारी फिदिम 1बाट 550 प्राप्त भएको छ। पदमबहादुर कोइराला फिदिम 1बाट 550 प्राप्त भएको छ। जगतबहादुर घिमिरे फिदिम 1बाट 1055 प्राप्त भएको छ। तुलामाया बुढाथोकी फिदिम 11बाट 600 प्राप्त भएको छ। तिलबहादुर बुढाथोकी फिदिम 11बाट 620 प्राप्त भएको छ। यसरी नै देवी प्रसाद नेपाल फिदिम 2बाट 1105 प्राप्त भएको छ। ललित बहादुर कार्की फिदिम 12बाट 600 प्राप्त भएको छ। याम प्रसाद ढुङ्गाना फिदिम 12बाट 1150 प्राप्त भएको छ। जिकुडा देवी नेउपाने फिदिम 11बाट 1255 प्राप्त भएको छ। कृष्ण कुमारी ढुङ्गेल फिदिम 1बाट 1105 प्राप्त भएको छ। राधादेवी गौतम फिदिम 1बाट 1105 प्राप्त भएको छ। पवित्रा ढुङ्गाना फिदिम 2बाट 1111 प्राप्त भएको छ। विमला अधिकारी फिदिम 2बाट 505 प्राप्त भएको छ। खड्गप्रसाद चापागाई फिदिम 12बाट 550 प्राप्त भएको छ। देवीमाया अधिकारी फिदिम 2बाट 505 प्राप्त भएको छ। दीप कुमारी अधिकारी फिदिम 2बाट 520 प्राप्त भएको छ। टङ्कप्रसाद ढुङ्गाना फिदिम 2बाट 1555 प्राप्त भएको छ। यज्ञ बास्कोटा फिदिम 2बाट 555 प्राप्त भएको छ। विष्णुमाया पौड्याल फिदिम 2बाट 1555 प्राप्त भएको छ। गणेश राज बास्कोटा फिदिम 12बाट रु 555 प्राप्त भएको छ। गौरव विनोद खनाल फिदिम 1बाट 1010 प्राप्त भएको छ। राधाकृष्ण भजन मण्डली फिदिम 2 सामदिङबाट 2155 प्राप्त भएको छ। केशव प्रसाद पौड्याल फिदिम 1बाट 1050 प्राप्त भएको छ। टङ्क प्रसाद काफ्ले फिदिम 2बाट 2505 प्राप्त भएको छ। तिलादेवी बुढाथोकी फिदिम 1बाट 1055 प्राप्त भएको छ। दिल्लीराम खतिवडा फिदिम 1बाट 1111, मन्जु तामाङ फिदिम 1बाट 555 प्राप्त भएको छ। इम्बनाथ ढुङ्गाना फिदिम 2को तर्फबाट 1115 प्राप्त भएको छ। सुभाष र राधिका रिजाल फिदिम 1को तर्फबाट 1105 प्राप्त भएको छ। आजको पञ्चम दिवसमा पहिलो दान यो सम्मानजनक हामीले भनेको के अरे हाम्रो मापदण्डमा प्रमाणपत्र सहित सम्मान प्राप्त गर्ने गरी दान उपलब्ध गराउने फिदिम 1 निवासी दाता आदरणीय नन्दादेवी खनालज्यू हुनुहुन्छ। उहाँले यस महायज्ञको सफलता र यसको सङ्कल्प पुरा गर्ने हेतु 55,555 रुपियाँ दान रकम उपलब्ध गराउनु भएको छ।
कृष्ण कन्हैया लाल को कोही छैन सहारा वृन्दावनैमा, वृन्दावनैमा आऊ कृष्ण बसिदेऊ हाम्रो मनैमा। पानी पर्यो सागरको किनारा, तिमी बिना कोही छैन सहारा वृन्दावनैमा।
छैन रे, ध्यान पनि छैन रे, ज्ञान पनि छैन रे, फल पनि छैन रे। त्यही भएर नाम उच्चारण गर्न छोड्नु हुँदैन रे, बार बार लिइरहनु पर्छ रे जिब्रोले। फेरि एकचोटि भनिदिनु राधे राधे। अनि हिजो मात्र हामीले श्रवण गरेका थियौँ नि, परीक्षितले पनि 5 स्थान दिनुभएको। चाँडोभन्दा चाँडो व्यवस्थापन गरिदिनु म अनुरोध गर्दछु कृपया। 15 मिनट कथा हुन्छ, 5 मिनट हामीले बस्नमै समय बितायौँ भने 10 मिनट कथा मात्र हुन्छ, फेरि सम्मानको कार्यक्रम हुन्छ। यसकारण जहाँ हुनुहुन्छ त्यही बसिदिनु भए पनि हुन्छ, एकछिनपछि उठेर जाँदा हुन्छ भजनको समयमा। अहिले बसिदिनु होला कृपया। भक्तवत्सल भगवानको आजको आनन्दको, श्रीमद् देवी भागवत महापुराणको।
जय हो, जय हो।
त यहाँ आज भगवान रामको चरित्रले के बुझ्न सकिन्छ हेर्नुहोस्। देवी भागवतले के सिकाउन खोज्नु भएको छ भने कर्मले कसैलाई पनि छोड्दैन रे। बुझ्नुभयो नि? यदि हजुरले कसैलाई एक पटक रुलाउनु भएको छ भने हजुर 10 पटक रुन तयारी हुनुपर्छ। कर्मले भगवानलाई त छोडेन, भगवान रामलाई श्राप प्राप्त भएको छ, त्यसपछि पत्नी पनि वियोग भएको छ। कथामा आउँछ, यो रामकथा प्रसङ्गमा पनि आउँछ, कृष्ण कथामा पनि आउँछ। आज देवकी र वसुदेवलाई पनि श्राप प्राप्त भएको कारण सन्तान वियोगको कथा आज पनि हामी सुन्न पाउँछौँ। आजको कथामा आउँछ जो कर्मले कसैलाई पनि छोड्दैन रे। जसरी हामीले सुन्दर कर्म गरेका छौँ भने त्यसको फल सुन्दर नै प्राप्त हुन्छ, त्यस्तै हामीले खराब कर्म गरेका छौँ भने त्यसको पनि भोग्नको लागि एकदम तयार भएर बस्नु। कर्मको प्राधान्यता बताइएको छ। आज चतुर्थ स्कन्ध जसमा कर्मलाई विशेष मानिन्छ, जहाँ सीता माताले गर्भवती अवस्थामा किन पति वियोग भोग्न पर्यो भने एक पटक जब उहाँ अविवाहित हुनुहुन्थ्यो सीता माता, त्यो समयमा एक पक्षी जो गर्भवती अवस्थामा थियो, त्यो गर्भवती अवस्थाको पक्षी जो स्त्री थिइन्, उनको पतिले चाहिँ उनलाई राम कथा सुनाउँदै रहेछ। राम कथा सुनाउँदा सुनाउँदै त्यो बेलामा बडो आनन्द आएछ, सीता प्रसङ्ग आयो, आफ्नै कथा सुनाउँदै आफ्नै कथा सुन्दै बडो आनन्द लाग्दै थियो। अचानक रात पर्यो। रात परेपछि लागेछ सीता मातालाई मेरै कथा त हो नि, यसलाई लगेर घरमा लगेर कथा सुन्छु भनेर त्यो बोल्दै गरेको पक्षीलाई घरमा लिएर गएर कथा सुनाउन लगाइन्। उता पत्नी थिइन् गर्भवती। भोलिपल्ट कथा सुनाइसकेर त्यो पक्षी पति चाहिँ फर्किँदा पत्नी जसको मृत्यु भइसकेको थियो, तब त्यो पक्षीले सीतालाई श्राप दिए, जसरी आज मेरी पत्नी गर्भवती हुँदा तिमीले मलाई र उसलाई बिछोड गरायौ, त्यस्तै तिमी पनि गर्भवती भएको बेला तिम्रो पति र तिम्रो बिछोड होस्। एउटा पक्षीले दिएको श्राप आज स्वयं सीता माताले भोग्न पर्यो, जसको कारण सीता माता गर्भवती भएको बेला पनि वनवासमा सन्यास भएर धारण गरेर हिँड्न पर्यो। यसकारण आज कर्मको प्राधान्यता, जहाँ कर्म प्राणी हर प्राणी भागीदार छ। हजुरहरूलाई लाग्दो होला फलानुसँग मैले यसरी पैसा छलेर लिएको छु नि, फलानुको रकम त मैले यसरी लिएको छु नि, नतिर्दा पनि हुन्छ भन्ने लागेको छ भने अर्को जन्म तयार हुनुहोस् तिर्नको लागि, भला यही जन्ममा पर्छ, याद गर्नुहोला। फलानुसँग ऋण खाएको छु तिर्न पर्दैन, होइन, त्यसको ब्याज सहित तिर्न पर्छ। हजुर ढुक्क हुनु। हजुरलाई लाग्छ कि मैले नगर्दा पनि हुन्छ, तर कर्मले छोड्नेवाला छैन। भगवानलाई छोडेन हामीलाई के छोड्छ, हामी तुच्छ मनुष्यलाई। भगवानलाई छोडेन हजुर, भगवानलाई त नारदजीले श्राप दिनुभयो नारायणलाई, जसलाई श्राप प्राप्त हुँदा बानर सेना साथ लिएर हिँड्नु पर्यो। भगवानलाई त छोडेन कर्मले, कृष्ण प्रभुलाई छोडेन कर्मले। यहाँ चौथो स्कन्दको यही उद्देश्य छ कि कर्म सुन्दर गर, फलको आशा नगर। ऊ माथि छ बसेको छ, हिसाब किताब लिएर बसेको छ।
सबके उर अंदर ही बसे हो, जाने हो भाव कुभाव। यहाँ भित्र बस्छ रे अनि लेखिरहेछ रे भाव अनि कुभाव। हजुरको घरमा पाहुना आइपुगे, हजुर बडो प्रसन्न हुनुहुन्थ्यो, कहीँ जान लाग्नु भएको थियो, पाहुना टुप्लुक्क आइपुगे। हजुर भन्नुभयो आउनुभयो आउनुभयो, यत्रो दिनदेखि याद गरेको बसौँ बसौँ भन्नुभयो। अनि मनमा नै भन्नुभयो यसलाई यतिखेरै आउनुपर्ने, मलाई जान हतार थियो। भगवान्ले त्यो बाहिरको त्यो रूप हेर्नुहुन्न रे, त्यो भित्रको सबकै उर अन्दर ही बसे हो। भित्रको भाव चाहिँ कुभाव छ कि भाव छ। भला मुखले छुचो बोल्छ, तर जसको हृदय पटलमा निर्मल निश्चलता छ, द्वेष छैन, त्यो भक्त भगवानको लागि प्रिय छ। यहाँ कर्मले कसैलाई छोडेन, देवी देवतालाई त छोडेन, अरू कसलाई छोड्छ? उत्पत्ति सर्वजन्तूनां बिना कर्म न विद्यते। बडो सुन्दरसँग भन्नुहुन्छ, यो धरतीमा उत्पत्ति भएको पनि कर्मकै कारणले हो। हाम्रो जन्म पनि नि कर्मको कारणले, पूर्व जन्ममा कस्ता कस्ता कर्म गरेका छ, अलिअलि त थोरै थोरै राखेको रहेछ कि सत्सङ्ग सुन्न पाएको छ, केही न केही त हामीले राखेकै रहेछ। नत्र यो अवसर मिल्नेवाला थिएन। पाँच थरमा यति मात्रै हुनुहुन्छ त, फिदिममा यति मात्रै बसोबास होला त। आज कहाँ कहाँदेखि आएर कथा सुन्न आइपुग्नु, तर यहीँको व्यक्तिलाई जुर्दैन। किन? त्यो राख्नुपर्छ हजुर, अनि मात्र मिल्छ। सत्सङ्ग, कथा, सन्त सङ्गत, भक्ति, पूजन, अनुष्ठान, यो सबै पूर्वजन्मको कर्मको फल यो जन्ममा प्राप्त हुँदैछ कि केही न केही त राखेको रहेछ। भगवानले प्रेम गरिदिनु भयो, कृपा वर्षाइदिनु भयो, जसको कारण आज यो जन्ममा मिलेको छ। यसकारण हर जीवको उत्पत्ति कर्मको कारणले, कर्म छ, उसले यो जन्ममा सुधार गर्यो, मोक्षको बाटो अपनायो त उसको मोक्ष गति निश्चित छ। सुन्दर कर्ममा सुन्दर फल मिल्छ मिल्छ। यदि कर्म तिमीले कस्तो गर्यौ त्यसमै फरक पर्छ। जन्म, मृत्यु, विवाह, मान सम्मान, इज्जत, प्रतिष्ठा, यो तिम्रो बसको कुरा छैन रे। हेर्नुहोस्, जन्म कति बेला हुने उसलाई थाहा छ, मृत्यु कति बेला हुने त्यो पनि उसैलाई थाहा छ, विवाह कोसँग हुने त्यो पनि उसलाई थाहा छ, मान सम्मान कति कमाउने त्यो पनि उसलाई थाहा छ रे। उसको कृपा बिना केही हुनेवाला छैन। अनि इज्जत प्रतिष्ठा हानि लाभ पनि भनेको छ। धन कति कमाउने र कति खर्च हुन्छ त्यो पनि उसलाई थाहा छ। किन पात्र कत्रो छ हाम्रो, हामीले पहिलेदेखि भरेर भाँडो कत्रो राखेको छ त्यसमै फरक पर्छ अरे। यहाँबाट बोलिने वाणी छ नि सबैको लागि बराबर हुन्छ, तर हजुरले लिएर आएको पात्र कत्रो छ त्यति नै भरेर जानुहुन्छ। यही निश्चित हो। यो धरतीमा भगवानले सबैलाई 24 घण्टा दिनुभएको छ, भगवानले सबैलाई सूर्य दिनुभएको छ, चन्द्रमा दिनुभएको छ, हावा दिनुभएको छ, शीतलता छ, पानी, बरसात, रुख वृक्ष सब चिज बराबर छ। तर तिमीले कर्म चाहिँ कस्तो गर्छौ त्यसमा फरक पर्छ। यदि सुन्दर कर्म भयो भने तिम्रो भागमा थोरै छ भने पनि मैले त्यसलाई मेटाएर धेरै बनाउनु पर्छ, म बाध्य हुन्छु, भगवान भन्नुहुन्छ। यसकारण यहाँ वसुदेव र देवकी जसले पूर्वजन्ममा के कार्य गरेछन् त भने पूर्वजन्ममा महर्षि कश्यप र माता अदिति रहेछन्, पति पत्नी। कश्यप मुनिले के गर्नुभएछ भने वरुण देवको गाई लिएर आउनुभएछ। मेरो यज्ञ गर्नु छ, गाई छैन, हजुरको गाई दिनुहोस् है, मलाई पञ्चामृत बनाउनु पर्छ, भोजन तयार गर्नुपर्छ, मलाई गाई दिनु भनेर गौमाता लिएर आउनुभयो। ल्याएपछि फिर्ता नै गर्नु भएन छ, गाईलाई त ल्याउनु भयो, फिर्तै गर्नु भएन। क्रोधित भएर आउनुभयो वरुण देव। आएर भन्नुभएछ, तिमीलाई थाहा छैन मेरो घरमा भर्खर भर्खर सानो बालकलाई जन्म दिएकी गाईलाई तिमीले लिएर आयौ, अनि तिमीले यत्तिका दिनसम्म फिर्ता गर्नुपर्छ भन्ने तिमीलाई अलिकति मनमा लागेन? एउटा बालक र आमाको बिछोड गराइदियो। त्यही भएर म तिमीलाई श्राप दिन्छु, तिमीहरू दुवै पति पत्नीले मानव जीवन प्राप्त गर अनि तिम्रो जीवनकालमा पनि सन्तान वियोग भोग्न परोस्। तिमीले त्यो सन्तान वियोग कस्तो हुन्छ तिमीले पनि भोग्न परोस्। यो एउटा कारण थियो जसको कारण वसुदेव र देवकी भएर जन्मनुभयो र बार बार सन्तान वियोग। अर्को अदिति माताको कश्यप मुनिकी अर्की पत्नी दिति, दिति गर्भवती भइछन्। तब अदिति मातालाई लागेछ, इन्द्रलाई गएर भन्नुभएछ, हेर म चाहिँ गर्भवती भइन, त्यो चाहिँ गर्भवती भई, त्यसको गर्भ नष्ट गरिदेऊ। इन्द्र महाराजले बार बार प्रहार गरेको देखेपछि दितिले अदितिलाई श्राप दिइन्। के भनिन्? तिम्रा पनि 7 सन्तान जन्मिने बित्तिकै मर्न परोस्, जसको कारण देवकीको 7वटा गर्भ नष्ट हुन्छ, श्राप प्राप्त भएको छ। यी दुई श्रापको कारण आज कुनै अदिति र महर्षि कश्यप जो यो धराधाममा, यो धरतीमा वसुदेव र देवकी भएर आउनुपर्छ। र यहाँ बडो सुन्दर भावसँग बताउनुहुन्छ, यो कर्मले कसैलाई छोडेन, न त वसुदेव न देवकी। यसकारण यो कलियुगमा एउटा अब खुट्टो बाँकी छ अरे धर्म, चारवटा खुट्टामा एउटा मात्रै बाँकी छ अरे, तीनवटा चाहिँ भाँचिसक्यो अरे। यहाँ प्रश्न गर्नुभयो जन्मेजयले, धर्म भनेको के हो त? के हो धर्म भनेको? ल भन्नु त, के होला? टीका चन्दन लाउनु, धोती लगाउनु मात्रै धर्म हो? बिहानदेखि बेलुकासम्म पूजा गर्नु मात्रै धर्म हो? साधनामा लीन हुनु मात्रै धर्म हो? के के मात्रै म प्रश्न गर्दैछु है। सात्विक भोजन गर्नु मात्रै धर्म हो कि अरूलाई सत्मार्गमा हिँडाउनु मात्रै धर्म हो कि? वास्तविक धर्मको अर्थ के छ? यहाँ कति सुन्दरसँग बताउँदै हुनुहुन्छ आज व्यासजी महाराज। शास्त्रको वचन अनुसार धर्मको पहिलो आचरण भनेको सत्यता रे। सत्य बोल्न सक्नु त्यो सबभन्दा ठुलो धर्म हो रे। मान्छे कलियुगका मान्छे कोही सत्य बोल्दैनन् रे, बात बातमा झुट हुन्छ रे। उदरम भरिलो जीवा बराका कूट भाषिण भनेको छ। उदर भनेको पेट, पेट भर्ने शिक्षालाई प्राथमिकता दिनुहुन्छ रे। मै खाउँ, मै लाउँ, म सुख, म भोगौँ, बस मेरो प्रगति होस्, यो भावना हुन्छ रे प्राय प्राय कलियुगका मनुष्यसँग। झुट नबोली त व्यापार गर्न सकिँदैन रे। हेर्नुहोस् है, म भन्दै छैन, को भन्दै हुनुहुन्छ? को? नारदजीले भन्नुभएको छ। कसले? फेरि फिदिम बजारमा गएर राधिका दासीले भन्नुहुने, बुझ्नुभयो नि? नारदजीले भन्दै हुनुहुन्छ, आमा बुवाले छोराछोरीलाई कस्तो शिक्षा दिनुहुन्छ अरे? पेट भर्ने शिक्षा। बाबु तिमी भोलि पर्सि ठुलो मान्छे बन्ने, घर बनाउने, बिल्डिङ बनाउने, गाडी किन्ने, बस धन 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 गर्दा गर्दै त्यो सन्तानले बाबा आमाको महत्त्वभन्दा पनि पहिले धनको महत्त्व बुझ्छ अरे, जसको कारण आज यस्ता आश्रमहरू बन्नुपर्छ। बुझ्नुभयो नि? धनलाई पहिलो प्राथमिकता दिएको कारणले हेर्नुहोस् यस्तो आश्रममा आएर बसाउनु पर्छ। हेर्नु, यो पहिलो प्राथमिकता त घरका भगवानको सेवा गर्नु हो नि। घरमा जीवित भगवान हो, बोल्ने भगवान हुन् बाबा आमा भनेको। ती बाबा आमाले जन्म नदिएको भए नि आज यो धरतीमा यी आँखाहरूले कसरी दृष्टि गर्नुहुन्थ्यो, यो भक्ति पनि कसरी गर्नुहुन्थ्यो, भगवानको नाम पनि कसरी लिनुहुन्थ्यो, उनीहरूले नजन्माइदिएको भए। जसको माध्यमले भगवानले पठाउनु भयो उसलाई त बार बार धन्यवाद भन्नुहोस्, बार बार, जति भने पनि पुग्नेवाला छैन। जन्म दिने आमा र जन्मिएको भूमिको ऋण तिर्न सकिँदैन हजुर। यसकारण यहाँ पहिलो चरण हो सत्य, जसले सत्यलाई जीवनमा उतारेको छ। त्यही भएर हिजो भने नि मैले, सकिन्छ मिठो बोलिदिनु, सत्य बोलिदिनु, सकिँदैन बरु चुप बस्नु, मिठो हाँसिदिनु, त्यो पनि सकिँदैन उठेर जाई गइदिनु बरु, किन बोल्नै परेन। सत्यव्रत राजाले त्यही सिकाउनु भयो, सकेसम्म नबोल्नु। अहिले त झन् सबभन्दा धेरै झुट केले बोलिन्छ थाहा छ? अहिले कसैको फोन आयो भने म 2 मिनटमा आइहालेँ नि भन्नुहुन्छ, 2 मिनट होइन 2 घन्टामा पनि पुग्नुहुन्न। त्यो पनि त झुटै होस्, भला सानो होस्, तर झुट त झुटै हो। सकेसम्म सानो होस् या ठुलो, झुटो बोल्दैन बोल्नु रे सकेसम्म। पहिलो। दोस्रो चरण छ पवित्रता। शरीर स्नान गर्नु मात्र पवित्रता होइन। शास्त्र भन्दछ बाहिरी स्नानले शरीर पवित्रता होला, तर भित्री स्नान जबसम्म गर्नुहुन्न तबसम्म पवित्रता हुँदैन। र त्यो भित्रको स्नान गराउन भक्ति प्रहार गर्नुपर्छ, भक्ति जीवनमा उतार्नुपर्छ। हेर्नुहोस्, त्यो भक्ति जब प्राप्त हुन्छ नि आँखाबाट आँसु झर्न थाल्छ कि कहिलेकाहीँ आमा कहिलेकाहीँ बाबा सम्झेर त आँसु बडो झार्नु होला, तर भगवानलाई सम्झेर पनि जुन दिन आँसु झार्न लाग्नुहुन्छ नि, त्यो दिन भगवान त्यही आसपास हुनुहुन्छ। भगवान कहीँ हुनुहुन्न हजुर, बस मेरो भक्तले मलाई कति बेला पुकार्छ, बस यसकै पर्खाइमा हुनुहुन्छ। अब हजुरले पुकार्नु भएन भने पनि हजुरले भगवानले नहेर्ने भन्ने हुँदैन। फेरि चिटी के पग नुपुर बाजे वो भी गोविन्द सुनते भनेको छ। चिटी भनेको कमिला, कमिलाको पग भनेको चरणमा, नुपुर भनेको पाउजू कत्रो हुन्छ होला, त्यो पनि बज्यो भने नि गोविन्द सुन्नुहुन्छ अरे कबीरदासजी भन्नुहुन्छ, महान सन्त। भने भगवान त सुन्नुहुन्छ, तर घरमा चारवटा छोराछोरी छन्, त्यो छोराछोरी मध्ये एउटा छोरीले चाहिँ बिहानदेखि बेलुकासम्म आमा ए आमा भनेर बोलाएको बोलाइ गर्छ। कहीँ जानुभयो भने पहिले कसको याद आउँछ भन्नु त? अब त्यो चार छोराछोरी मध्ये कसको याद आउँछ? जसले धेरै बोलाउँछ उसको आउँछ, हो कि होइन? हो, भगवानको समक्ष पनि कमसेकम बोलाइरहनु बोलाइरहनु, त्यही भएर त नाम जप्नु भनेको। एकचोटि फेरि भनिदिनुहोस् राधे राधे। यसकारण भगवान नाम लिइरहनुहोस्। जे प्रेम भित्रबाट प्रेम आउनु पर्यो है, तर यो होइन कि राधाकै नाम लिन पर्छ भन्ने पनि छैन। कृष्ण नाम लिए हुन्छ, राम नाम लिए हुन्छ, शङ्कर नाम लिए हुन्छ, माताको नाम लिए हुन्छ, नारायणको नाम लिए हुन्छ, जे भन्दा प्रिय लाग्छ त्यो लिनुहोस्। किनभने प्रेम छैन भने त्यहाँ भाव आउँदैन। फेरि पहिले प्रेम हुनुपर्छ। र यहाँ दोस्रो पवित्रता, निर्मलता, मन स्वच्छता। तेस्रो दया। अब दया चाहिँ एकदम कम छ। यी यस्तै ठाउँ ठाउँमा आश्रमहरू खुलेका छन्, कहीँ कहीँ थोरै थोरै देख्न पाइन्छ। कहीँ कहीँ गौशालाहरू खुलेका छन्, कहीँ मठ मन्दिरहरू छन्, कहीँ वृद्ध वृद्धाको सेवा, साना साना बालबालिकाको सेवा धेरै स्थानहरूमा छन्। तर दया पनि अब कम्ती भइसकेको छ। र अब कलियुगमा एउटा बाँकी छ अरे मुक्ति हुने साधन, धर्मको चौथो अङ्ग दान। त्यो दान कस्तो छ अरे त भन्दा, जसरी कुवाको पानी जति निकाल्यो त्यति सफा हुन्छ, त्यस्तै धनलाई पनि जति दान गर्नुहुन्छ त्यसको दुई गुणा भरिएर आउँछ अरे। र दान सही ठाउँमा सही सदुपयोग भएको स्थानमा प्रदान गर्नु, जसको कारणले हजुरलाई सदा सर्वदा पुण्य प्राप्त भइरहन्छ। आज यहाँ चार भाग धर्मका चार चरणको यहाँ वर्णन गर्नुहुन्छ व्यासजी महाराज। अगाडि बडो सुन्दर भावसँग व्यासजीले प्राचीन कथा सुनाउनु भयो। ब्रह्माजीका पुत्र एक धर्मपुत्र थिए जसको नाम थियो नारायण। फेरि भगवान विष्णु नारायण होइन, यो एक धर्मपुत्र थिए, नाम चाहिँ उनले नारायण भनेर राखे। जसरी अजामिलले आफ्नो पुत्रको नाम नारायण राखेको थियो नि, त्यस्तै। र एक दिन बद्रिका आश्रममा गएर 1000 वर्षसम्म तपस्या गर्नुभएछ। अनि नारायणले यसरी तपस्या गरेको देखेर इन्द्र महाराजलाई भय भयो। जोसँग धन छ उसलाई त भय हुन्छ नि। विद्वानको धन त कसले चोर्न सक्छ, न लुट्न सक्छ। ज्ञान हो, साधना हो, तप हो, भक्ति हो, त्यो त दोस्रोले लुट्न, ठग्न, चोर्न केही गर्न सक्दैन। अब यहाँ इन्द्रजीसँग त बडे मानको स्वर्गलोक छ, सुनै सुनको। बडो भय भयो कि यसले लुट्न पो आउन लाग्यो कि किन तपस्या गर्दैछ भनेर बार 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 तपस्या भङ्ग गर्न लगाउनु भयो। तर नारायण जसले कामदेव रति आएर तपस्या भङ्ग गर्न खोज्दा पनि उर्वशी नाम गरेकी अप्सरा प्रकट गरेर उल्टै इन्द्रलाई फिर्ता दिनुभयो। साथमा 16,100 अप्सराहरू प्रकट भए जो ध्यान गरेर बस्न लागे। पछि यिनै कन्या राम भगवानको पालामा यहाँ बडो सुन्दरसँग बताउनुहुन्छ, यिनै कन्याहरूले राम भगवानलाई बिन्ती गरेका थिए हामीलाई पत्नी बनाउनुहोस् भनेर। भगवान रामले भन्नुभयो म अहिले मर्यादाको रूपमा आएको छु, मर्यादा पुरुषोत्तमको रूपमा, यसकारण कृष्ण रूपमा आउँदा पत्नी स्वीकार्छु भन्नुभयो। जसको कारण 16,100 कन्यालाई कृष्ण रूपमा आउँदा पत्नी बनाउनु भयो। जन्मेजयले अझ अगाडि प्रश्न गर्नुहुन्छ। यहाँ नरनारायण भगवानले त तीर्थको महत्व पो दर्शाउनु भएको थियो त, त्यो तीर्थको मलाई महत्व बताइदिनुहोस् भन्नुभयो। तब यहाँ बडो सुन्दरसँग जसको मन वचन कर्म शुद्ध छ उसको पग पग नै तीर्थ हो, पग पग नै तीर्थ मानिन्छ। तर जसको मनमा द्वेष छ उसले सारा ब्रह्माण्ड तीर्थमा गएर स्नान गरे पनि भित्र कहिले पनि सफा हुनेवाला छैन। एकपटक कृपालुजी महाराज समक्ष गंगा तटमा बस्ने केही ब्राह्मणहरू गएछन् अनि गएर भनेछन्, महाराज हामी जति पवित्र त यो संसारमा को होला? कस्तो घमण्ड हेर्नुहोस् है, कति सुन्दरसँग भन्दैछु, हामी जति पवित्र को होला? कृपालुजी महाराजले सोध्नुभएछ, किन? हामी त बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्म त्यही गङ्गाको स्पर्श गरेको हावालाई श्वासको रूपमा लिन्छौँ, प्रतिदिन स्नान गङ्गामा गर्छौँ। मान्छे कहाँ कहाँदेखि गङ्गा स्नान गर्न आउँछन् पाप धुनलाई, हाम्रो त नित्य पाप धोएको छ। तब कृपालुजी महाराजले उनीहरूलाई ज्ञान सिकाउनको लागि एउटा बोतलमा पानी भर्न लाउनु भएछ, फोहोर पानी। तब बिर्को बन्द गरेर सिकाउनु भएछ, प्रतिदिन बिहान स्नान गर्न जाँदा यसलाई पनि नुहाइदिनु, एक महिनासम्म निरन्तर त्यो कार्य गर्नु भन्नुभएछ। हुन्छ, एक महिना पुरा भयो। तब त्यो पानी फेरि बोकेर जस्तो थियो त्यस्तै फोहोर पानी बोकेर कृपालुजी महाराज समक्ष लिएर आएछ। उहाँले चाहिँ त्यो बोतल खोल्नु भएछ र लौ यो चरणामृत पान गर भनेर हातमा दिन लाग्नु भएछ। तब ती ब्राह्मण भन्छन्, यो त फोहोर पानी छ, कता पिउनु हामी, हुँदैन। त महाराज भन्नुहुन्छ, दिनै पछि एक महिनासम्म त स्नान गरायौ त योभन्दा पवित्रहरू के हुन सक्छ? तब ती ब्राह्मणले भनेछन्, हामीले बुझ्यौँ महाराज, भित्रको जबसम्म फोहोर सफा हुँदैन यो मन रूपी स्थान यो बडो चञ्चल छ। हेर्नुहोस्, शरीर त यहाँ छ, एकैछिनमा कहाँ कहाँ पुग्छ, एक सेकेन्ड लाग्दैन यसलाई पुग्नलाई। हुन त यो मनलाई बसमा राख्न पनि त्यति सहज छैन हजुर, बडा बडा तपस्वी सन्तहरूले सकेनन्, हामी सामान्य मनुष्य कोसिस चाहिँ गर्ने हो। यसकारण आज जुन प्रकारले नरनारायण प्रभुले जो तीर्थको महत्व बताइदिनु भयो, अगाडि महर्षि भृगुले श्राप दिएको कारण भगवानले अनेकौं रूप लिनु पर्यो, जसमा विरोचन पुत्र बलि जाँदा भगवान वामन बनेर आउनु पर्यो, हिरण्याक्षको उद्धार गर्न भगवानले वराह रूप धारण गर्नु पर्यो, भक्त प्रहलादलाई कृपा वर्षाउन नृसिंह रूप धारण गर्नु पर्यो, बार बार जन्मिने बार बार मर्ने चक्रव्यूहमा पनि फस्नु पर्यो। कसको कारण? भृगु ऋषिले श्राप दिएको कारण। भगवानलाई पनि श्राप प्राप्त भयो। कसरी भने एकपटक शुक्राचार्य गुरुदेवले सोच्नुभएछ यी दैत्यहरूको उद्धार गर्नु पर्यो। शुक्राचार्य गुरुदेव दैत्यका गुरु हुनुहुन्छ। दैत्यहरू जहिले पनि हार्छन्, जहिले पनि हार्छन्, ल तिमीहरू चिन्ता नगर, तिमीहरूको लागि म कठोरभन्दा कठोर तपस्या गरेर आउँछु भनेर जानुभयो। अब भगवान शङ्करलाई गएर भन्नुभएछ, पहिले प्रभु म हजुरको तपस्या गर्न आँटेको छु, मलाई बताउनुहोस् कि म तपस्या कसरी गरौँ कि तपाईँलाई वरदान प्राप्त गर्न सकौँ तपाईँकै मुखबाट। भगवानले सोच्नुभयो यसले पक्कै पनि दैत्यको उद्धारको लागि माग्छ, सबभन्दा कठोर तपस्या बताउँछु। 10,000 वर्षसम्म शिरले टेकेर चरणमाथि राखेर केवल धुवाँ मात्रै पिएर तिमीले व्रत राख्नु, तब मात्र पूर्ण हुन्छ भन्दै त्यस्तो कठोर तपस्या पनि शुक्राचार्य गर्न तयार भए। गएर केवल धुवाँ मात्र पान गर्दै 10,000 वर्षसम्म शिरले भुइँ छोएर चरणले माथिपट्टि चरण सिधा राखेर आज तपस्या गर्न लागे भगवान शङ्करको। यता त्यही समयमा शुक्राचार्य नभएको मौका पारेर यता देवगुरु बृहस्पतिलाई छद्मवेश धारण गरेर देवताहरूले दैत्यका गुरु बनाइदिएछन् शुक्राचार्य। अब हाम्रो गुरु आउनुभयो, हाम्रो गुरु भनेर सबैले सेवा गर्न लागे। यता बडो सुन्दर सेवा गर्दै हुनुहुन्छ, जति जति हवन गर्नुहुन्छ सबै देवताको लागि गर्नुहुन्छ।
यता शुक्राचार्य गुरुदेवले वरदान प्राप्त गर्नुभयो, कसैसँग पनि अवध हुने, यानि कि कसैको हातबाट उहाँको मृत्यु हुनेवाला छैन। भगवान शंकरले सञ्जीवनी विद्या दिनुभयो, मृत भएकोलाई पनि उठाउन सक्ने विद्या रे सञ्जीवनी विद्या। जुन हामी कोही पनि कहिलेकाहीँ उच्चारण गर्नुहुन्छ हजुरहरूले पनि, ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव वन्दना मृत्योर्मोक्ष्यमामृता। सञ्जीवनी विद्या प्रदान गर्नुभयो, महामृत्युञ्जय मन्त्र प्रदान गर्नुभयो। यता आउनुहुन्छ, फर्केर आउँदा त हेर्नुहुन्छ त आफ्नै रूपमा बृहस्पति बसेका छन्। सम्झाउनु भयो दैत्यलाई, यिनी त छद्मवेश धारण गरेर आएका हुन्, तर दैत्यहरू कसैले पनि मानेनन्, त्यहाँबाट भगाइदिए। यता पछि जब थाहा हुन्छ तब युद्ध प्रारम्भ भयो। युद्ध भए पश्चात सम्पूर्ण देवताहरूको हार हुन्छ, जसमा शुक्राचार्यकी आमालाई भगवान श्री विष्णुले सुदर्शन चक्रले शिर छेदन गरिदिनुहुन्छ। उनका पतिले उनलाई जीवित बनाउनुहुन्छ। स्त्रीलाई मारेको कारण विष्णुलाई श्राप प्राप्त हुन्छ। भृगु ऋषिले श्राप दिनुभयो, विष्णु तिमी बार बार स्त्रीकै गर्भबाट तिमीले धरतीमा जन्म लिन परोस्, बार बार तिमीले गर्भको कष्टलाई पनि भोग्न परोस्, मैले श्राप दिएँ। तब बार बार भगवान यो धरतीमा आउनु पर्यो रे। चाक्षुष मन्वन्तरमा नरनारायणको रूपमा आउनुभएछ, वैवस्वत मनुमा दत्तात्रेय र अत्रिको रूपमा आउनुभयो। यो अत्रि ऋषिको प्रसङ्गमा एक अनसुईया माताको प्रसङ्ग आउँछ। हुन त यो देवी भागवतको प्रसङ्ग पनि छैन, भागवतजीको प्रसङ्ग पनि छैन, यो रामायणको प्रसङ्ग छ। बडो सुन्दर छ, म छोटो जोड्छु यसमा। एकपटक प्रेमले भन्नु त राधे राधे। एक अनसुईया माता हुनुहुन्थ्यो जो अत्यन्तै पतिव्रता हुनुहुन्थ्यो। एक दिन अनसुईया माता जसको चर्चा त्रिलोकमा पुगेछ, त्रिलोक त्रिदेवहरू अनसुईया माताको प्रशंसा गर्नुहुँदो रहेछ, पत्नी होस् त अनसुईया जस्ती। अब आफ्नो पतिदेवले पर स्त्रीको प्रशंसा गरेको मनपर्छ? आमाहरूलाई सोधेको मनपर्छ? हेर हात हल्लाउँदै हुनुहुन्छ, पतिदेवहरू पनि पछाडिबाट हाँस्दै हुनुहुन्छ। एकचोटि राधे राधे भन्नुहोस् त। आफ्नै स्वामीले, अब भगवान नारायण भन्नुहुन्छ लक्ष्मीलाई पत्नी होस् त अनसुईया जस्ती। अब यता फेरि भगवान शङ्कर भन्नुहुन्छ माता गौरीलाई पत्नी होस् त अनसुईया जस्ती। ब्रह्माणी भन्नुहुन्छ ब्रह्मदेवलाई, यता ब्रह्मदेव भन्दै हुनुहुन्छ पत्नी होस् त अनसुईया जस्ती। अब कसलाई मनपर्छ? त्रिदेवीलाई मन परेन। त्रिदेवलाई भन्नुभएछ ल जानुहोस् त्यसो भए हेरौँ त अनसुईयाको परीक्षा लिनु त कतिको पास हुँदो रहेछ, हामी पनि हेरौँ। त्रिदेवहरू बटुक ब्राह्मणको रूप बनाएर अत्रि मुनिको आश्रममा अनसुईया माताकोमा भिक्षाम देही भन्दै आइपुगे। अनसुईया माता चकित हुनुभयो, आजसम्म यो जङ्गलको कुटीमा कोही भिक्षा माग्न आएको थिएन, आज त एकैचोटि तीन तीनवटा ब्राह्मण आएछ। हतार हतार पात्रमा भिक्षा तयार गरेर भिक्षा दिन बाहिर आउँदा त भिक्षुक भन्छन्, अरे देवी यदि भिक्षा दिने भए निर्वस्त्र भएर देऊ, एक, दोस्रो पाकेको भोजन गराऊ। अब अनसुईया माता भन्नुहुन्छ गरौँ त गरौँ के, पतिव्रता धर्म त नष्ट हुने भयो, के गर्ने? तब त्यति बेला हातमा जल लिनुभयो, अभिमन्त्रित गर्नुभयो अनि भगवानलाई भन्नुभयो, प्रभु आजसम्म मैले यदि सच्चा कर्म गरेको छु भने यी तीनवटा बालकलाई साना साना बच्चा बनाइदियो। जल छर्दिनु भएको एक एक महिनाको बच्चा भएछ, साना बच्चा लिएर भित्र जानुभयो र निर्वस्त्र भएर स्तनपान गराउनुभयो, दुवै पूर्ण गर्नुभयो, भोजन पनि भयो, जो शर्त थियो पूर्ण गर्नुभयो र झोलुङ्गोमा राखेर हल्लाउँदै हुनुहुन्थ्यो। यता त्रिदेवीले सोचेछन् अब त पक्कै पनि हाम्रो पतिदेवले त अनसुईया माताको परीक्षा लिइसक्यो होला, हेरौँ त भनेर अन्तर्दृष्टिले हेरेको त स्वामीहरू त झोलुङ्गामा पो झुल्दैछ। अब गर्ने के गर्ने, जाउँ गएर पतिदेवहरू मागेर लिएर आउँ भनेर त्रिदेवीहरू फेरि भिक्षुणीको वेश धारण गर्नुभयो। तब गएर आज फेरि द्वारमा भिक्षा माग्न तयार हुनुभयो। आज अनसुईया माता चकित हुनुभयो, केही क्षण अगाडि तीनवटा बटुक ब्राह्मण आए, अब तीनवटी भिक्षुणी आउँदैछन्। तब फेरि पात्रमा केही अन्न तयार गरेर भिक्षा दान गर्न जाँदा भिक्षुणी भन्छन्, अनसुया माता, यदि साँच्चै हामीलाई भिक्षा दिनु छ भने भित्र झोलुङ्गमा हल्लाउँदै गरेका ती साना साना बच्चा हामीलाई दिनुहोस्। तब त्रिदेवलाई ल्याएर हातमा राखिदिनु भयो। त्यति बेला अत्रि मुनिले देख्नुभएछ, यी त साधारण बालक होइनन्, साधारण स्त्री पनि होइनन्, साक्षात त्रिदेव र त्रिदेवी हुन्। त्यही भएर हतार हतार चरणमा परेर भन्नुभयो, प्रभु हामीबाट केही भुल भयो भने माफ गरिदिनुहोस्, तर यो पटक चाहिँ जबरजस्ती हाम्रो घरमा सन्तान बन्नुभयो, तर हामी इच्छा राख्दछौँ हजुरहरू हाम्रो घरमा पुत्र बनेर आइदिनुहोस्। तब आज उनै भगवान शङ्कर दुर्वासाको रूपमा आइदिनुहुन्छ, स्वयं ब्रह्मदेव चन्द्रमाको रूपमा आइदिनुहुन्छ अनि भगवान श्रीहरि दत्तात्रेयको रूपमा आइदिनुहुन्छ। यसरी अनसुया माता जसले सीता जस्ती पतिव्रता नारीलाई एक सानो कुशको टुक्राले, हेर्नुहोस् कति धेरै ज्ञान दिनुभएको थियो सीता मातालाई कि एउटा सानो तिनका कुशको टुक्राले रावणले स्पर्श गर्न सकेन। यदि सीतालाई छोएको मात्रै भए रावण जलेर भस्म हुन्थ्यो, त्यस्तो ज्ञान दिनुभएको थियो मात्र स्पर्शले। त्यस्तै सीतालाई पनि ज्ञान प्रदान गर्ने यस्ती अनसुया माता हुनुहुन्थ्यो। बोल्नुहोस् अनसुया माताको, आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो, जय हो,
यसकारण समय छँदैन, हेर्नुहोस् भक्ति गर्ने कुनै समय छैन। आज अहिले तत्काल जुन समय बाँचेको छ त्यो समय मनलाई थोरै भगवानतर्फ जोड्नु त हो नि। कोसिस गर्दै जाँदा यस्तो लाग्छ कि पछि म साँच्चै ढिलो भएछु। त्यसकारण सबैले जीवनलाई यसै यसै नबिताइकन थोरै भक्तिमा जोडेर बिताउनु। भक्तवत्सल भगवानको
जय हो।
बित्यो जीवन यसै लहै लहैमा,
जीवन यसै लहै लहैमा,